हेलो, नमस्ते, म लाटो मगर युकेबाट। संसारको कुना कुनामा रहनुहुने हाम्रो नेपाली ट्रेडरहरू हुनुहुन्छ, उहाँहरूको लागि गुड मर्निङ, गुड आफ्टरनुन अनि गुड इभिनिङ। आज पनि म यो छोटो भिडियो लिएर आएको छु तपाईँहरूको सामु, जुन चाहिँ आइएम एकाडेमीमा कसरी नयाँ प्रोस्पेक्टलाई रजिस्टर गर्ने, वन्स रजिस्टर गरिसकेपछि कसरी आइएम.सेन्टर जुन चाहिँ प्लेटफर्म हामीले सिक्ने प्लेटफर्म होइन, कसरी त्यहाँनिर जाने र के के कुरा कसरी सिक्ने भन्ने बारेमा छोटो भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईँहरूले यो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ भन्ने लागिरहेको छ। ओके, फर्स्ट अफ अल तपाईँहरू गुगलमा गइसकेपछि यहाँनिर टाइप गर्नुहोस् im.academy। Okay, तपाईँ im.academyमा गइसकेपछि तपाईँ यहाँ पुग्नुहुन्छ अनि यहाँ पुगिसकेपछि यहाँ गेटिङ स्टार्टेड भन्ने छ, यहाँ क्लिक गर्नुहोला। अनि यहाँबाट चाहिँ तलपट्टि जानुभयो भने यहाँनिर जोइन टुडे भन्ने छ, जोइन टुडेमा क्लिक गर्नुहोस्। ओके, जोइन टुडेमा क्लिक गरिसकेपछि तपाईँलाई युजर नेम माग्नेछ। जुन मान्छेले हजुरलाई यो प्लेटफर्मको बारेमा लिङ्क पठाउनुहुन्छ या पठाउनु भएको थियो या भन्नुभएको थियो भने उहाँको युजर नेम जरुरी हुन्छ। विदाउट युजर नेम, त्यो युजर नेम नै छैन भने तपाईँले साइन अप गर्न अथवा त्यसलाई चाहिँ रजिस्टर गर्न चाहिँ सक्नुहुन्न। गर्दा हजुरले चाहिँ यसमा चाहिँ उहाँको युजर नेम हाल्नुपर्ने हुन्छ। Let's say अहिले चाहिँ मेरो युजर नेम हाल्छु मैले, अनि मैले कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि मेकस्योरको लागि टपमा हेर्नुहुन्छ भने welcome to चित्रबहादुर्स वेबसाइट भनेर आउँछ। जस्तै जो मान्छेले पठाउनु भएको थियो उहाँको नामको वेबसाइट भनेर देखाउँछ अनि उहाँको आइडी पनि देखाउँछ। ओके, यति गरिसकेपछि तपाईँले तलपट्टि स्क्रोल गर्नुभयो भने यहाँनिर हजुरको फर्स्ट नेम राख्नुपर्ने हुन्छ, लास्ट नेम राख्नुपर्ने हुन्छ, इमेल एड्रेस राख्नुपर्ने हुन्छ अनि फोन नम्बर। अहिले फर्स्टमा चाहिँ तपाईँले कस्टमरमा जोइन गर्नुपर्ने हुन्छ होइन, कस्टमरमा टिक छ। त्यसपछि हजुरले हजुरको एउटा कुनै पनि नौलो युजर नेम चाहिँ हजुरले यहाँ राख्नुहोस् है, मेक स्योर स्पेस नराख्नु होला। र कुनै पनि नाम अलरेडी एक्जिस्टेड छ भने तपाईँलाई फेरि अर्को क्रिएट गर भनेर आउँछ, गर्दा चाहिँ युनिक खालको युजर नेम राख्नुभयो भने राम्रो हुन्छ। ओके, यहाँनिर अर्को पासवर्ड राख्नुपर्ने हुन्छ, हजुरले पासवर्ड राख्नुहोला अनि कन्फर्मेसन पासवर्ड सेकेन्डमा होइन। अनि त्यसपछि तलपट्टि जानुहुन्छ, यहाँ चाहिँ तपाईँले प्लान चुज गर्नुपर्ने हुन्छ। यो प्लानमा यहाँ देख्नुहुन्छ मन्थली प्लान अप्सन अनि यतापट्टि प्राइम भन्ने छ। कोही कोही मान्छेहरूले जस्तै अब यहाँनिर 3 मन्थ्सको प्लान लिन्छु भन्नेहरू हुनसक्छ होइन, 6 मन्थ्सको प्लान होइन, अनि 12 मन्थ्सको प्लान छ। यो सबै यस्तो लामो प्लान लिँदाखेरि चाहिँ सस्तो हुन्छ। त्यही पनि मलाई लाग्छ मेम्बरहरूले मन्थली तिर्ने नै गर्नुहुन्छ जस्तो लाग्छ। गर्दा देब्रेपट्टि हेर्नुभयो भने एलिट स्टार्टर प्याक छ, यो चाहिँ अलिकति महँगो छ, $235 पर्छ यसको। गर्दा यो ल्याउनु भयो भने राम्रो छ, एकदम राम्रो छ होइन। यसमा चाहिँ सबै कुराहरू पाउनुहुन्छ, जस्तै अब फोरेक्सको बारेमा, क्रिप्टो करेन्सीको बारेमा बुझ्न पाउनुहुन्छ अनि हाई फ्रिक्वेन्सीको बारेमा पढ्न पाउनुहुन्छ। अनि यहाँनिर चाहिँ तपाईँको स्क्यानरहरू छन्, स्क्यानर्सहरू चाहिँ सबै चलाउन पाउनुहुन्छ। जस्तै हार्मोनिक स्क्यानर चाहिँ अरूलाई पनि नर्मललाई पनि फ्री नै हो। तर यो एलिटमा चाहिँ तपाईँको यो अब swing trades at and night owl sessions भन्ने पिपटक, यो सबै हजुरलाई यो सबै स्क्यानर चाहिँ हजुरले पाउनुहुन्छ, त्यो बेनिफिट छ है, एकदम राम्रो हो। तर यो नलिनेको लागि चाहिँ तपाईँले प्लेटिनम स्टार्टर प्याक चाहिँ ल्याउनै पर्ने हुन्छ। ओके, यदि तपाईँले फोरेक्सको बारेमा बुझ्नुहुन्छ भने तपाईँको चाहिँ प्लेटिनम स्टार्टर प्याकमा टिक गर्नुपर्ने हुन्छ। यहाँनिर यो टिक गर्नुभयो भने माथि चाहिँ आफै अनचेक हुन्छ। यदि तपाईँ चाहिँ हाई फ्रिक्वेन्सीको बारेमा सिक्छु भन्नुहुन्छ भने यहाँ टिक गर्नुपर्ने हुन्छ हजुरले। होइन भने म डिजिटल करेन्सीको ल्याउँछु भन्नुहुन्छ भने यहाँ टिक गर्नुपर्ने हुन्छ। गर्दा चाहिँ जस्तै मैले चाहिँ फोरेक्सको पढ्दाखेरि चाहिँ मैले यो प्लेटिनम स्टार्टर प्याकमा मैले टिक गरेँ है। अब त्यसपछि तलपट्टि गइसकेपछि हजुरले फेरि यो मन्थलीको बारेमा हो, यो now choose which monthly plan after you initial 28 days भनेको छ। एभ्री 28 डेजमा चाहिँ तपाईँले पैसा पे गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ यो अटोमेटिकली एलिटमा चाहिँ टिक गरेको हुन्छ, त्यही भएर तपाईँले मेक स्योरको लागि कुन प्याकेज ल्याउनु भएको थियो, यो प्लाटिनम मन्थली फोरेक्सको बारेमा ल्याउनु भएको थियो कि हाई फ्रिक्वेन्सीको बारेमा ल्याउनु भएको थियो या डिजिटल करेन्सीमा ल्याउनु भएको थियो, त्यसमा चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ। ओके, let's say अहिले मैले चाहिँ प्लाटिनम मन्थलीमा गरेँ, माथिपट्टि हेर्नुहुन्छ भने यी यहाँ अनटिक भयो हो। अब त्यसपछि तपाईँ चाहिँ तलपट्टि गइसकेपछि यो भागलाई हजुरले छोडिदिनुहोस्, केही पनि नगर्नु होला। इनकेस कसैको कार्ड छैन र यहाँबाट तिर्छु भन्नुहुन्छ भने स्क्रिलबाट तिर्न सक्नुहुन्छ, म्याक्सी क्यास, कोइन पेमेन्ट्स अनि यो cash at local retail location होइन, यो चाहिँ अमेरिकामा मात्र लागू छ, यो अमेरिकामा लागू भयो, यो युनाइटेड स्टेटको लागि पनि भयो होइन। अनि अर्को चाहिँ तपाईँको pay using safety pay online payment अनि क्यास पेमेन्ट भन्ने छ। योबाट तिर्ने हो भने तपाईँले यसमा यो पेमेन्ट टाइपमा जानुहुन्छ, होइन भने जस्ट यसलाई इग्नोर गर्नु होला। ओके, त्यसपछि क्रेडिट कार्डको इन्फर्मेसन, माथिपट्टि तपाईँले जुन नाम तपाईँको रजिस्टर गर्नुभएको छ त्यही नाम नै यहाँ राख्नुपर्ने हुन्छ। या तपाईँले कार्डको नाम यहाँ राख्नुहुन्छ भने माथिपट्टि पनि कार्डकै नाम राख्नुहोला है, नत्र भने चाहिँ यो एन्टी मनी लन्ड्रिङले यो तपाईँलाई दिँदैन, गर्दा चाहिँ त्यो सेम नेम चाहिँ हुनुपर्छ। त्यसपछिबाट चाहिँ क्रेडिट कार्ड टाइपमा चाहिँ यहाँ पिक गर्नुहोस्, पिक गरेर मास्टर कार्डले तिर्नुहुन्छ या भिजा कार्डले तिर्नुहुन्छ, अनि यसलाई यसरी टिक गर्नुहोला, भिजा अर मास्टर कार्ड। त्यसपछि यसको लङ नम्बर होइन 16 डिजिट्सको हुन्छ, त्यो राख्नुहोला। अनि यसको एक्सपायरेसन अनि सेक्युरिटी कोड, पछाडिपट्टिको 3वटा सेक्युरिटी कोड हुन्छ त्यो राख्नुहोस्। तपाईँको कन्ट्री चुज गर्नुहोस् अनि एड्रेसहरू चाहिँ यहाँ राख्नुहोस्। अनि तल गइसकेपछि टर्म एन्ड कन्डिसन यो पोलिसिजहरू छ, यसमा चाहिँ तपाईँले सबै चेक गर्नुपर्ने हुन्छ है, टिक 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 गर्नुहोला। अनि जोइन now click गर्नुभयो भने तपाईँ जोइन हुनुहुन्छ। ओके, यो चाहिँ सिम्पली रजिस्टरको लागि हो। वन्स रजिस्टर गएपछि अब हामी कसरी एकाउन्टमा जाने भन्ने कुरा म तपाईँलाई देखाउँछु। ओके, त्यसपछि तपाईँ लगइनमा जानुहोस्, युजर नेम र पासवर्ड अलरेडी क्रिएट गरिसक्नु भएको छ तपाईँले होइन। त्यसपछिबाट तपाईँ चाहिँ यहाँ लगइनमा क्लिक गरिदिनुहोस्। ओके, अहिले चाहिँ तपाईँ चाहिँ ब्याक अफिसमा आउनुभयो। यो अफिसमा आइसकेपछि देब्रेपट्टि यी कुराहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँनिर हेर्नुभयो भने तपाईँको जस्तै my website भन्ने छ, तपाईँको यो रेफरल लिङ्क अनि यो रेफरल्स भन्ने हुन्छ तपाईँहरूको। यदि आइबिए हुनुहुन्न भने म चाहिँ आइबिए भएको भएर my website भन्ने छ। अनि यहाँ क्लिक गर्नुभयो भने तपाईँले दुईवटा लिङ्क देख्न सक्नुहुन्छ। यो भनेको डाइरेक्ट कम्पनीको लिङ्कमा वेबसाइटमा जान्छ भने तलपट्टिकोले चाहिँ तपाईँको साइनअपको लिङ्क हो, गर्दा चाहिँ डाइरेक्ट साइनअपमा लान्छ यो लिङ्क, तलपट्टिको लिङ्क दिनुभयो भने। ओके, त्यसको लागि हो। अब जाउँ यहाँनिर होमको मुनिपट्टि हेर्नुहुन्छ भने I'm.center छ। ओके, यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई अर्को ब्राउजरमा लान्छ जहाँ चाहिँ तपाईँको सेम युजर नेम अनि सेम पासवर्ड चाहिँ युज हुन्छ। अब यहाँ क्लिक गर्नुहोस्, त्यसपछि लगइन गर्नुहोस्। ओके, वन्स तपाईँले यहाँ लगइन गरिसकेपछि तपाईँको यो पढ्ने ठाउँ आयो है। पढ्ने ठाउँमा चाहिँ देब्रेपट्टि हेर्नुहुन्छ भने यहाँनिर एकाडेमिज भन्ने छ। ओके, एकाडेमिजमा जानुभयो भने यहाँनिर तपाईँले यस्तो विभिन्न भाषामा यस्तो बक्सहरू देख्न सक्नुहुन्छ है। जस्तै मैले अहिले चाहिँ म इङ्ग्लिस हो, फर्स्टमा चाहिँ तपाईँले चाहिँ यो यहाँ इङ्ग्लिसमा 2 आइटम्स भन्ने देख्नुहुन्छ। वन्स तपाईँले चाहिँ इनरोल गरिसकेपछि 69 आइटम्स देख्नुहुन्छ है। Let's say फर्स्टमा चाहिँ 2 आइटम्स देख्नुहुन्छ अनि यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि दायाँपट्टि हेर्नुहुन्छ भने इनरोल भन्ने छ। अनि इनरोलमा हजुरले क्लिक गरेको 10-15 मिनटपछि तपाईँलाई चाहिँ 69 आइटम्स चाहिँ ओपन हुन्छ। त्यसपछि तपाईँ फेरि ब्याक टु एकाडेमिजमा गएर यही फोरेक्स ट्रेडिङ इङ्ग्लिसमा क्लिक गर्नुभयो भने यस्तो आउँछ। ओके, यसमा के देख्न सक्नुहुन्छ भन्दा चाहिँ सिरिजहरू देख्न सक्नुहुन्छ। ओके, 100 सिरिज, 200 सिरिज, 300 अनि 400 सिरिज। अनि 100 सिरिजबाट तपाईँलाई चाहिँ what is forex भनेर चाहिँ यहाँ दायाँपट्टि हेर्नुहुन्छ भने प्ले भन्ने छ। प्लेमा क्लिक गर्नुभयो भने यसको भिडियो आउँछ अनि भिडियोलाई चाहिँ प्ले गर्नुहोला अनि हेर्नुहोस्। अनि त्यहाँबाट चाहिँ सिक्ने कुराहरू जस्तै यो भनेको चाहिँ सानै क्लासदेखि एबिसिडी सिके जस्तै नयाँ मान्छेको लागि हो। गर्दा बिगिनर्स वन्स जोइन भइसकेपछि तपाईँलाई फोरेक्सको बारेमा केही थाहा छैन भने तपाईँले यो सुरुको भिडियोबाट सबै सर्लक्कै यो भिडियोहरू हेर्दै सक्दै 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 जानु होला। छोटो छ, कोही 6 मिनटको, कोही 8 मिनटको, कोही 10-12 मिनटको त्यस्तो छ। 200 पनि एक्ज्याक्टली the same, त्यस्तै त्यस्तै 6, 8, 10, 12 मिनटका छन्, एकदम छोटो छोटो भिडियोहरू। 300 सिरिजमा पनि तपाईँलाई झन्डै झन्डै छोटो छोटो भिडियोहरू नै छन्। लास्टको यो अलिकति लामो भिडियो छ, र 400मा गइसकेपछि अलिकति लामो लामो भिडियोहरू छन्, तर धैर्य भएर बुझ्ने गरी हजुरले सिक्दै जानुभयो भने तपाईँको बेनिफिटको लागि हो र त्यसरी चाहिँ जानुहोला। कुनै पनि भिडियो प्ले गरेर त्यसको बारेमा चाहिँ तपाईँ बुझ्नुहुन्न भने अनि त्यसलाई चाहिँ दुईचोटि तिनचोटि दोहोऱ्याएर भए पनि हेरेर बुझ्नु होला, किनभने जति बुझ्नुहुन्छ त्यति ट्रेडिङको लागि तपाईँलाई सजिलो हुन्छ र त्यति पैसा बनाउन सक्नुहुन्छ हैन। यसमा चाहिँ अब जति पर्यो त्यति राम्रो। ओके, गर्दा 400 सिरिज तपाईँले सकिसकेपछि अब यतापट्टि हेर्नुहुन्छ भने एउटा पिपटक भन्ने छ। ओके, पिपटकमा जानुहोस् अनि यति बेला चाहिँ तपाईँले पिपटकका कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ त्यहाँनिर हैन। तपाईँलाई मनपर्ने मान्छेहरूलाई यहाँनिर सेयर गर्ने, सेयर भन्नाले फलो गरेर बस्न सक्नुहुन्छ। बेसिकली यो पिपटकमा के पाउनुहुन्छ भने यसको एप पनि छ। एपमा जानुभयो भने सिग्नलहरू पाउनुहुन्छ। त्यो सिग्नलहरू भनेको के हुन् भन्ने कुराहरू तपाईँले एकाडेमिजको भिडियोबाट बुझ्नुहुन्छ हैन। कहाँनिर तपाईँ इन्ट्री गर्ने मार्केटमा, कहाँनिर चाहिँ तपाईँले स्टप लस राख्ने, कहाँनिर चाहिँ तपाईँले टार्गेट गरिसकेपछि त्यो टार्गेटलाई हिट गर्यो भने कहाँनिर त्यो टेक प्रफिट लिने भन्ने कुराहरूको सिग्नलहरू चाहिँ यहाँ भएको मान्छेहरू जुन चाहिँ हामीलाई पढाउने टिचरहरू छन्, गुरुहरू छन्, उनीहरूले हजुरहरूलाई एनालाइज गरिसकेपछि सिग्नल दिनुहुन्छ। त्यो सिग्नल चाहिँ तपाईँले फलो गर्नुभयो भने त्यहाँनिर पैसा बनाउन सक्नुहुन्छ। ओके, त्यो चाहिँ पिपटकको लागि हो। अनि यहाँतिर स्ट्राटेजी देख्नुहुन्छ, यहाँ क्लिक गर्नुभयो भने स्ट्राटेजीहरू तपाईँले कुनै पनि स्ट्राटेजी अर्थात् स्क्यानर किन्नु भएको छ भने त्यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हैन, त्यो हाइलाइटेड हुन्छ। अनि सबैको लागि नर्मल कस्टमरको लागि हार्मोनिक्स चाहिँ ओपन छ। ओके, हार्मोनिक्स हेर्ने तरिका कसरी भन्नुहुन्छ भने फेरि यो हार्मोनिक्समा क्लिक गर्नुहोस् अनि यसले अर्को ब्राउजरमा लान्छ। ओके, त्यसको वेबसाइट नाम चाहिँ हेर्नुहुन्छ भने harmonics.im हो है। यहाँनिर जानुहुन्छ भने तपाईँलाई सिग्नल पाउनुहुन्छ यसरी। यहाँ देख्नुहुन्छ यस्तो खालको स्क्यान। एभ्री टाइम यो सफ्टवेयरले तपाईँलाई एउटा प्याटर्न चाहिँ क्रिएट गरेर फालिदिएको हुन्छ, नयाँ स्क्यान हैन। यहाँ टपमा चाहिँ स्क्यानहरू न्यू न्यू स्क्यानहरू यहाँ टपमा आएर बसेको हुन्छ यसरी है, यहाँ देख्नुहुन्छ। अनि माथिपट्टि देख्नुहुन्छ 15 मिनटको, 30 मिनटको, 1 आवरको, 4 आवरको अनि यहाँ चाहिँ डेको। गर्दा यो भनेको के हो भन्नुहुन्छ भने तपाईँले बिस्तारै बुझ्नुहुन्छ एकाडेमिजमा प्रत्येक क्यान्डल चाहिँ कति मिनटको, कति आवरको अर्थात् डेको भन्ने कुराहरू हो। त्यसको सर्च गर्नको लागि चाहिँ 15 मिनट 30 यो भइहाल्यो। अनि तलपट्टि चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर जति पनि ब्रोकरहरू छन् हैन, तपाईँलाई फेभरेट ब्रोकर जुन मनपर्छ त्यो ब्रोकरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यसमा आएको टप स्क्यान्सहरूलाई हेर्नुहोस्। यदि नयाँ स्क्यान छ भने यो नयाँ स्क्यानमा कसरी छिर्ने हैन, एन्ट्री कसरी गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसैलाई चाहिँ तपाईँको चेकलिस्ट गरिसकेपछि तपाईँ ह्याप्पी हुनुहुन्छ भने मार्केटमा छिर्न सक्नुहुन्छ। त्यसको लागि यो harmonics.im चाहिँ जरुरी छ। ओके, अब म ब्याक टु यतापट्टि जान मागेँ im.centerमा। ओके, यहाँ गइसकेपछि फेरि ब्याक टु अगाडि नै जाउँ। अब तपाईँ स्ट्राटेजीमा बुझिहाल्नुभयो जति पनि स्क्यानरहरू त्यहाँनिर छ। अब गो लाइभमा जाने। तपाईँले एकाडेमिजको सबै कुराहरू सिकिसकेपछि तपाईँ अब गो लाइभमा जानु पर्यो। गो लाइभमा गइसकेपछि तपाईँले कसलाई फलो गर्ने त भन्दा चाहिँ जति पनि लाइभ एजुकेटरहरू छन् उहाँहरूलाई फलो गर्नु पर्यो। उहाँहरूको लाइभ सेसन हुन्छ है। Let's say तपाईँ चाहिँ फोरेक्स को सब्जेक्ट लिनुभएको थियो भने यहाँनिर फोरेक्समा क्लिक गर्नुहोस्। ओके, अब त्यसपछि तपाईँ चाहिँ हार्मोनिक्सको बारेमा अझै बुझ्न पर्ने थियो भने फोरेक्स हार्मोनिक्स भन्ने छ, यहाँ क्लिक गर्नुभयो भने जो जसले यो फोरेक्स हार्मोनिक्स सिकाउँछ त्यसको फोटो आउँछ। Let's say अहिलेलाई यो फोरेक्समा क्लिक गरौँ। ओके, फोरेक्समा क्लिक गरिसकेपछि हजुरले यहाँ देख्नुहुन्छ यहाँ हाइलाइटेड केमा छ भन्दा चाहिँ फोरेक्स एडभान्समा छ र यहाँ चाहिँ जति पनि एडभान्सको सिकाउने टिचरहरू हुन् यिनीहरू होइन। ओके, उहाँ गुरुहरू। ओके, उहाँहरूको आफ्नो स्केड्युल छ, आफ्नो टाइममा आएर उहाँले लेसन सिकाउनुहुन्छ। तर वरी नगर्नुहोस्, यदि मिस भइहालेको खण्डमा सबै उहाँहरूले गरेको लाइभ सेसनहरू रेकर्डेड हुन्छ र त्यसलाई गएर चाहिँ हामीले फेरि रिप्ले गरेर हेर्न सक्छौँ। एकचोटि दुईचोटि दोहोऱ्याएर तिराएर पनि हामी हेर्न सक्छौँ। ओके, गर्दा वरी नगर्नु होला। देब्रेपट्टि हेर्नुहुन्छ भने यहाँ चाहिँ गो लाइभ भन्ने छ। यो म्यापको मुनिपट्टि, यो ग्लोबको मुनिपट्टि यहाँनिर टाउको उहाँहरूको फोटो आउँछ यदि उहाँहरू लाइभमा छ भने, अनि डाइरेक्ट यहाँ क्लिक गरेर उहाँको लाइभ सेसनमा जान सक्नुहुन्छ। तर अहिलेलाई कोही पनि नभएको कारणले let's say यहाँनिर मानिकोमा जाऊँ। ओके, यहाँ जानुभयो भने जति पनि प्रिभियस लेसनहरू उहाँहरूले गरेको सेसनहरू यहाँनिर छ। ओके, गर्दा चाहिँ जुनै पनि हजुरलाई कहाँनिर गएर हेर्न मन लाग्छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अर्को तलपट्टि रेकर्डेड सेसन भनेर यहीँ पनि छ, यहीँबाट पनि जान सक्नुहुन्छ। ओके, अनि अर्को चाहिँ उहाँको फेभरेट सेसनहरू यहाँ क्लिक गर्नुभयो भने जति पनि फेभरेट सेसनहरू छन्। अनि यतापट्टि वाच अल रेकर्डिङ्स भन्ने छ। ओके, यसले गयो भने तपाईँ अर्कोमा जानुहुन्छ अनि सबै रेकर्डेड भिडियोजहरू यहाँ छन् अनि यहाँ गएर हेर्न सक्नुहुन्छ। ओके, फेरि ब्याक टु गो लाइभमा जाउँ। गो लाइभमा गइसकेपछि फेरि ब्याक जाउँ। ओके, यहाँनिर चाहिँ हजुरले यो चुज गर्न सक्नुहुन्छ, जस्तै बेसिकको, एडभान्सको अनि लाइभ एनालाइसिस हैन। अनि बेसिक को कोले पढाउँछ यहाँ क्लिक गर्नुहोस् अनि यहाँ आउँछ, उहाँलाई चुज गर्नुहोस् हैन। तपाईँलाई मनपर्ने शिक्षक जो हुनुहुन्छ उहाँलाई चुज गर्नुहोस् अनि लाइभ एनालाइसिस कसले गर्छ हैन, उहाँहरूकोमा जान सक्नुहुन्छ। ओके, तपाईँहरूलाई मैले अहिले कसरी आइएम एकाडेमीमा कसरी नयाँ प्रोस्पेक्टलाई रजिस्टर गर्ने, रजिस्टर गरिसकेपछि आइएम डट सेन्टरमा गएर कसरी एकाडेमिजमा जाने, त्यहाँ गएर एकाडेमिजको भिडियोजहरू कसरी हेर्ने, पिपटकमा कसरी जाने, स्ट्राटेजीमा कसरी जाने र गो लाइभमा गएर लाइभ सेसन कसरी फलो गर्ने भन्ने बारेमा देखाएँ। आशा छ तपाईँहरूले धेरै कुराको जानकारी यहाँबाट पाउनुभयो होला अनि इन्जोय पनि गर्नुभयो होला। फ्युचरमा फेरि अर्को नयाँ किसिमको भिडियोहरू लिएर अवश्य नै आउनेछु। तबसम्मको लागि म लाटोलाई चाहिँ बिदा दिनुहोस्। Wish you all the best, trade wisely अनि पिस।